यो काङ्ग्रेसको अमर बोहरा भन्ने व्यक्तिले मलाई कुटपिट गर्यो। त्यसमा पनि हाम्रो घरको मान्छे साधारण मान्छे हुनाले मलाई खालि जिएनजी भनेर मलाई कुटपिट गर्यो। साथी, यसरी ब्लडिङ निस्केको छ, यहाँ चोट लागेको छ होइन, यो ओसाएको छ। मलाई नाङ्गै बनाएर पनि दौडायो गाइज, त्यही पनि होइन ठिक छ, त्यसले मलाई गर्यो। म त्यसको लागि नै म आफ्नो फाँसी दिन गइरहेको छु होइन। अहिले म मर्न चाहन्छु। मलाई कसैले हेर्न सकेन गाइज, मलाई कसैले आफ्नो न घरको मान्छेले विश्वास मान्यो न कसैले मान्यो होइन। म अहिले डोरी झुन्ड्याइसकेको छु गाइज। तपाईँ लाइभ हेर्नु होला, लाइभ मरेको हेर्नुहोस् होइन। म लाइभ मर्छु, लाइभ मरेको हेरेर त्यो मान्छेको के हुनुपर्छ तपाईँ आफै बुझ्नु होला गाइज। ल म अब आफ्नो फाँसी लगाउने तरबारमा छु गाइज, सबै हेरिदिनु होला।
उहाँलाई चाहिँ जेनजीको आन्दोलनमा गयो भनेर र तँ पनि जेनजी होस् भनेर स्थानीयको नेताहरूले कुटपिट गरेर नाङ्गै बनाएर लहटेर भन्ने कुरा उहाँले भिडियो लाइभ फेसबुक लाइभमा आएर हाल्नु भएको रहेछ। र उहाँलाई कुटपिट गर्ने जो पनि हुनुहुन्छ त्यो सत्य तथ्य छानबिन गरेर कारबाही चाहिँ गर्नुपर्छ। र उहाँले फेसबुक लाइभमा आएर मलाई मानसिक तनाव हो भन्ने हिसाबले चाहिँ उहाँले आफूले आफूलाई म फाँसी दिन जाँदैछु गाइस, मेरो घाउ पनि हातमा पनि यस्तो निल्डामै बनाएको छ र मेरो टाउको पनि यस्तो छ भनेर चाहिँ उहाँले भिडियो हाल्नुभएको रहेछ। र जेनजीको आन्दोलन भनेको यो एक दुईजनालाई लगेर राष्ट्रपतिमा लगेर मन्त्री बनाएर नेता बनाएर पावरमा पुर्याउने भन्ने आन्दोलन होइन। जेनजीको आन्दोलन भनेको देशमा करप्सन धेरै भइयो, युवा जति बेरोजगार हुने, पढ्नको लागि बाहिर जानुपर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको देखिहाल्नुभयो होइन। जब आन्दोलन भइसकेपछि नेताहरूको घरमा कति कति पैसाहरू थिए, के के थिए, अब खोइ सुन्नमा त आएको कति अरब अरब जल्यो भन्ने कुरा आएछ, अब थाहा छैन, अब त्यो त पछि थाहा होला। सो त्यो भएर उहाँलाई जसले त्यो टर्चर दिएको छ र त्यो छानबिन गरेर चाहिँ कारबाही चाहिँ हुनुपर्छ। सबैजनाको त्यही माग छ, त्यही हो। हजुरको समय शुभ रहोस् र सुस्वास्थ्य दीर्घायु कामना गर्दछु। धन्यवाद।